सम्पूर्ण साथीहरूमा नमस्कार। म ऋषि सापकोटा, शिक्षक लाइसेन्स माध्यमिक तह र निम्न माध्यमिक तहको अब लगत्तै खुल्दैछ है। तपाईँहरू भर्खरैबाट जुट्नु होला, भर्खरैबाट तयारी गर्नु होला। हामीले प्रत्येक बेलुका 8 बजे, फेरि सुन्नु होला, प्रत्येक बेलुका 8 बजे माध्यमिक तह र निम्न माध्यमिक तह, प्रावि तह तीनवटै तहको लागि काम लाग्ने नमुना सेट प्रत्येक दिन 8 बजे हाल्नेछौँ, हाल्दै आएका छौँ। तपाईँहरू यसमा जोडिन सक्नुहुनेछ फ्रीमा, कुनै पनि शुल्क तिर्नु पर्दैन। जसको लागि तपाईँले हाम्रो तलको च्यानललाई सब्सक्राइब गर्नुहोस्। SUBSCRIBE subscribe लेखेको छ, त्यसलाई सब्सक्राइब गरिदिनुहोस् र एकैछिनपछि घन्टीको चिन्ह आउँछ, त्यो घन्टीको चिन्हमा क्लिक गरिदिनु भयो भने तपाईँ लाइभ 8 बजे ठ्याक्क हाम्रो च्यानल खोल्नुहोस्, ठ्याक्क लाइभ देखाउँछ। नमुना सेट 3 हो, योभन्दा अगाडिको नमुना सेट 1 र 2 हेर्नु भएको छैन भने हेरिदिनु होला है। यो नयाँ पाठ्यक्रममा आधारित छ। अब तपाईँहरूले के बुझ्नुहोस् भन्दा, यदि तपाईँले लिङ्क थाहा पाउनु भएन भने तपाईँ फेसबुक चलाउनुहुन्छ, फेसबुक चलाइसकेपछि फेसबुकमा गएर ऋषि सापकोटा RISHISAPKOTA भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि धेरै लिङ्कहरू ऋषि सापकोटाको आउँछ, तर यो पहिलो लिङ्क, यो पहिलो ऋषि सापकोटा भन्ने छ, यसमा क्लिक गर्नुहोस्। र मैले यहाँ तलपट्टि तपाईँले दुईवटा योभन्दा अगाडिको दुई सेट हालिदिइसकेको छु। यसमा चाहिँ तपाईँले फलो गर्नुहोस्, यहाँ फलो भनेर लेखेको हुन्छ, फलो गर्नुहोस्। फलो गरिसकेपछि यहाँ लिङ्क पाउनुहुनेछ है। फलो नगर्दामा लिङ्क नआउन सक्छ, त्यही भएर फलो गर्नुहोस्। त्यसपछि लिङ्क आउँछ, लिङ्कमा आइसकेपछि बल्ल तपाईँले चाहिँ यसमा क्लिक गर्दा बित्तिकै 8 बजे तपाईँ लाइभमा जोडिन सक्नुहुनेछ। म अलिकति बिसन्चो छु। पिडिएफ तयार गर्ने सीताराम शर्मालाई म एकदमै आभार प्रकट गर्न चाहन्छु। यदि तपाईँलाई नोटहरू, शिक्षक लाइसेन्सको नोटहरू चाहिन्छ भने हाम्रो सीताराम शर्मालाई सम्पर्क गर्न सक्नुहुनेछ वाट्सएप नम्बरमा। हामी वाट्सएप नम्बरहरू चाहिँ तपाईँलाई कमेन्ट बक्समा, डिस्क्रिप्सन बक्समा दिनेछौँ। म विलम्ब नगरिकन सुरु गर्छु। तपाईँ सबै साथीले 1 अथवा 1 को 2, 1 क ख ग घ कुन हो कमेन्ट गरिदिनु होला है त। प्रश्न यस प्रकारको छ, ग्रामोफोन कस्तो शैक्षिक सामग्री हो? ग्रामोफोन कस्तो शैक्षिक सामग्री हो? मेरो अलिकति साउन्डमा समस्या भएको छ, बिरामी भएको कारणले साउन्डमा अलिकति स्पष्ट अस्पष्ट हुन सक्छ, तपाईँले मिलाएर बुझिदिनु होला है। ग्रामोफोन कस्तो शैक्षिक सामग्री हो? श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, कुनै पनि होइन। 1 को क ख ग घ कुन एन्सर सही हो कमेन्ट गरिदिनु होला। तपाईँले क एन्सर चाहिँ क ख ग घ नलेख्नुहोस्, 1 को क ख ग घ बल्ल दिमागमा बस्छ। 1 को क ख, यसको सही जवाफ हो श्रव्य। ग्रामोफोन भनेको चाहिँ तपाईँले सुनेर है थाहा पाउनुहुन्छ कि के के भनिरहेको छ, त्यही भएर श्रव्य सामग्री हो। यो धेरैचोटि प्रासमा सोधिसकेको छ। ग्रामोफोन श्रव्य सामग्री हो, तपाईँ नझुक्किनु होला परीक्षामा। ग्रामोफोन, फोन भनेको चाहिँ फोन भनेको कानमा लगेर गरिन्छ, त्यही भएर ग्रामोफोन श्रव्य सामग्री हो। प्रश्न नम्बर 2, सबै विद्यार्थीहरू आम्ने सामने भएर सिक्ने वातावरण तयार हुने बसाइ तलका मध्ये कुन हो? यो आकारको बसाइ, गोलाकार बसाइ, परम्परागत बसाइ, त्रिकोण आकार बसाइ। सबै विद्यार्थीहरू आम्ने सामने भएर सिक्न सक्ने वातावरण तयार हुने बसाइ कुन हो भनेको छ। तपाईँहरूले कमेन्ट गरिदिनु होला। 2 को क ख ग घ भनेर कमेन्ट गरिदिनु है। यसको सही जवाफ हो यो आकारको बसाइ। यो आकारको बसाइले चाहिँ विद्यार्थीहरू आम्ने सामने भएर सिक्ने वातावरण हुन्छ र यो आकार चाहिँ सबैभन्दा बेस्ट आकारको है। यो आकार चाहिँ कस्तो रहेछ भन्दा, यो आकार भनेको तपाईँले म लेखिदिन्छु, यो आकारको बसाइले चाहिँ यहाँ टिचर हुन्छ भने हेर्नुहोस् है, सबै विद्यार्थीहरू यस्तो बस्छन्। अब यस्तो यताबाट आम्ने सामने, यताबाट आम्ने सामने, जता कतैबाट आम्ने सामने भयो है, जताबाट यता के भयो आम्ने सामने भयो। यो टिचर भइहाल्यो, बोर्ड भइहाल्यो होइन, तर विद्यार्थीहरू कता भए आम्ने सामने हुने भए। प्रश्न नम्बर 3, क्रिटिकल पेडागोजी शब्द कसले सर्वप्रथम प्रयोगमा ल्याएका हुन्? क्रिटिकल पेडागोजी शब्द कसले सर्वप्रथम प्रयोगमा ल्याएका हुन्? टाइलर, पाउलो फ्रे, टावा, रुसो।
क्रिटिकल पेडागोजी, क्रिटिकल यसको सही जवाफ हो पाउलो फ्रेरे है। कसरी सम्झिने? कृपा भनेर सम्झिनुहोस्, कृपा, क्रिटिकल पेडागोजी पाउलो फ्रेरे। क्रिटिकल भनेको क्रिटिकल भनेको चाहिँ क्रि सम्झिनु है, क्रिटिकल भन्दा बित्तिकै क्रि भने क्रि, कृपा भनेर सम्झिनु, कृपा, क्रिटिकल भनेको कृपा, पाउलो फ्रेरे। क्रिटिकल भन्ने बित्तिकै कृपा सम्झिनुहोस् है। क्रिटिकल पेडागोजी भनेको पाउलो फ्रेरे। प्रश्न नम्बर 4, विद्युतीय माध्यमबाट पठाइने चिठी, पत्र, समाचार तथा जानकारीलाई दददत भनिन्छ। Web, internet, email, service. यसको सही जवाफ हो इमेल। तपाईँले के बुझ्नुहोस् भन्दा यो चिठी, पत्र, पत्रिका, समाचार पठाउने भनेको केबाट हो? इमेलबाट हो है, इमेलबाट हो। इन्टरनेट भनेको चाहिँ सूचना प्राप्त गर्ने के चाहिँ के साधन हो, तर इमेलबाट के पठाइन्छ? चिठी पठाइन्छ, पत्र पत्रिका, पत्र पत्रमा चाहिँ पत्र पठाइन्छ हैन, चिठी पत्र एउटै भयो, समाचार पठाइन्छ है, विद्युतीय माध्यम भयो नि त, त्यो कुरा बुझ्नु होला। प्रश्न नम्बर 5, तलका मध्ये यी पढाइ कुनबाट गर्न सकिन्छ? यी पढाइ, यी भनेको चाहिँ इलेक्ट्रोनिक पढाइ भनेको है, इलेक्ट्रोनिक पढाइ, यी भनेको चाहिँ इलेक्ट्रोनिक, इलेक्ट्रोनिक विद्युतीय भनेको नि है, इलेक्ट्रोनिक विद्युतीय, इलेक्ट्रोनिक, डेस्कटप, ल्यापटप, मोबाइल, मुद्रित पाठ्य पुस्तक। यसको सही एन्सर है मुद्रित पाठ्य पुस्तक। यी पढाइ मुद्रित पाठ्य पुस्तकबाट पनि गर्न सकिन्छ। यिनीहरू तिनटाबाट त गर्ने कुरै भइहाल्यो है, मुद्रित पाठ्य पुस्तकबाट पनि गर्न सकिन्छ। प्रश्न नम्बर 6, टेलिभिजनको दर्शक, टेलिभिजन हेर्ने मान्छे को हो? दर्शक भए जस्तो रेडियो हेर्ने मान्छे अथवा रेडियो सुन्ने मान्छेलाई के भनिन्छ? दर्शक, अनुयायी, प्राविधिक, श्रोता। टेलिभिजनको दर्शक भए जस्तो रेडियोको के हुन्छ? दर्शक हुन्छ कि अनुयायी हुन्छ कि प्राविधिक हुन्छ कि श्रोता हुन्छ? रेडियोको के हुन्छ? श्रोता हुन्छ है। रेडियोको के हुन्छ? श्रोता। सुन्ने मान्छे हो नि त रेडियो। रेडियो हेर्न मिल्छ र? मिल्दैन। हेर्ने भएपछि दर्शक हुन्थ्यो है, तर त्यो सुन्ने भएको कारणले, रेडियो सुन्ने भएको कारणले श्रोता भयो। प्रश्न नम्बर 7, 1400को 25%को 10% कति हुन्छ? हेर्नुहोस् है, 1400को को भनेको इन्टु 25%, यसमा 1400 प्लस 1400 गराए पनि हुन्छ। 14 इन्टु 25 हान्नुहोस् त, 30, 32, 35, 33.33। तपाईँले यसो गर्न सकिन्छ। 1400 प्लस 1400को कति 25%, यो 100 गर्ने, 100 गर्ने, एमा आउँछ नि जति आउँछ नि है, एमा जति आउँछ नि, फेरि त्यो आएकोसँग आएको प्लस आएको, त्यो एमा आएको प्लस त्यही आएको फेरि कति प्रतिशत? 10%, 10 का अपन 100 गर्नुभयो भने एन्सर आउँछ है, 10 का अपन 100। मसँग क्यालकुलेटर छैन, तपाईँहरूले मजासँग गर्नुहोस्। यसको सही जवाब कति हो? 35। गर्ने तरिका बुझ्नु होला। ए 1400 प्लस त्यही 1400को 25% गर्नु, एन्सर आउँछ है, एन्सर आयो होइन, त्यसमा कति आउँछ क्यालकुलेटर हान्नुहोस्। त्यो एन्सर आइसकेपछि त्यो एन्सर प्लस त्यही एन्सरको फेरिमा निन्थ्यो है, को कति प्रतिशत? 10 का अपन 100 गर्नुहोस् त, ठ्याक्क एन्सर आउँछ। प्रश्न नम्बर 8, दिएको मध्ये कुन एउटा फरक छ? 25, 36, 42, 49, 64। र सबै जान्नुहुन्छ होला। दिएको मध्ये कुन फरक छ? यो 5 को स्क्वायर, यो 6 को स्क्वायर, यो 7 को स्क्वायर, यो 8 को स्क्वायर। यो कतिको स्क्वायर? 8 को स्क्वायर। तर यो कतिको पनि स्क्वायर हुँदैन, त्यही भएर फरक कुन हो भन्दा 42। फरक कुन हो? 42। कसरी थाहा पाउनु भयो है? 25 भनेको 5 को स्क्वायर, 5 इन्टु 5 गर्ने, 36 भनेको 6 इन्टु 6 36 भयो, 49 भनेको 7 इन्टु 7 49 भयो, 8 इन्टु 8 गरेर 8 त 64 हुन्छ। तर 7 यो 42 को कुनै पनि स्क्वायर हुँदैन, त्यही भएर 42 इज फरक छ है। प्रश्न नम्बर 9 मा छौँ हामी। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई ददत बमोजिमको निशुल्क पाउने हक हुनेछ। कानुन बमोजिम निशुल्क माध्यमिक शिक्षा, हेर्नुहोस् है, यता दुईवटा छन्। यसमा कानुन बमोजिम निशुल्क माध्यमिक शिक्षा हो कि यो खाली ठाउँमा यसमा भर्ने है। संविधान बमोजिम निशुल्क उच्च शिक्षा हो कि, कानुन बमोजिम निशुल्क उच्च शिक्षा हो कि, नीति बमोजिम निशुल्क आधारभूत शिक्षा हो? कमेन्ट गरिदिनुहोस्। यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई ददत बमोजिम निशुल्क र ददत पाउने हक हुनेछ। यसको सही जवाब हो कानुन बमोजिम उच्च शिक्षा। हेर्नुहोस् है, कानुन बमोजिम, एमा चाहिँ कानुन राखिदिने, एमा चाहिँ कानुन बमोजिम उच्च शिक्षा है, कानुन बमोजिम उच्च शिक्षा, कानुन बमोजिम उच्च शिक्षा। प्रश्न नम्बर 10, सबले कमेन्ट गरिदिनुहोस् है। अनि सबले भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, अनि जिल्लाभन्दा पनि तपाईँहरूको गाउँपालिका नगरपालिका कुन हो कमेन्ट गरिदिनु त, मैले चिन्छु होला सायद धेरैलाई है। तपाईँहरूको गाउँपालिका नगरपालिका कुन हो? बागलुङबाट कति हुनुहुन्छ है? बागलुङको कुन गाउँपालिका नगरपालिकाबाट कुन हुनुहुन्छ कमेन्ट गरिदिनुहोस्। सबैले गर्नु त एकैछिन। अनि भिडियोलाई लाइक गरिदिनु र सबैले भिडियोलाई लाइक गर्नु। हामीले त्यो दिनमा एउटा सेट बनाउनु भएको छ सीताराम सरले है। सीताराम शर्मालाई विशेष आभार प्रकट गर्नुहोस्, किन भन्दा तपाईँहरूले एउटा सेट बनाइदिनु भएको छ र त हामीले पढ्न पाएका छौँ होइन र। त्यही भएर तपाईँहरूले के बुझ्नुहोस् भन्दा आफ्नो गाउँपालिका नगरपालिका टक्क कमेन्ट गरिदिनुहोस्, हामीले चिनौला। प्रश्न नम्बर 10, आधार शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको? आधार हेर्नुहोस् है, आधार शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको? विक्रम सम्वत 2006, विक्रम सम्वत 2004, विक्रम सम्वत 2028, विक्रम सम्वत 2032। यसको सही जवाफ हो आधार भनेपछि 4 है। 4 भनेको 2 को आधार हो नि त, 2 को स्क्वायर भनेको 4 हो नि त, त्यही भएर 2 को स्क्वायर भनेको कति? अरू त अरू सबै कसैको स्क्वायर बन्दैन, तर 2 को स्क्वायर भएपछि आधार भयो कि, 2 को स्क्वायर भनेको 4 है, 2 को स्क्वायर भनेपछि 4 भयो। त्यही भएर आधार शिक्षक शिक्षण केन्द्र भनौँ भने, आधार शिक्षक शिक्षण केन्द्र भनौँ भने 4 सम्झिनु होला 2004। आधार शिक्षक शिक्षण केन्द्र भनौँ भने 4 सम्झिनु होला 2004। प्रश्न नम्बर 11, शिक्षा नियमावली 2059 मा शिक्षकहरूले कति प्रकारको बिदा पाउने व्यवस्था छ? 5 प्रकारको, 9 प्रकारको, 8 प्रकारको, 10 प्रकारको। शिक्षा नियमावली 2059 मा शिक्षकहरूले कति प्रकारको बिदा पाउने व्यवस्था छ? यसको सही जवाफ हो 9। यसको सही जवाफ हो बिदा 9 प्रकारका हुन्छन् भनेपछि पाउने भनेको 8 प्रकारको। यसमा अलिक झुक्किन्छ है मान्छेहरू, म बुझाइदिन्छु। पाउने भनौँ भने 8 प्रकारको, बिदा कति छन्? 9 प्रकारका छन्। एउटा चाहिँ प्रसुति स्याहार केन्द्र, प्रसुति स्याहार विधा हुन्छ, प्रसुति स्याहार विधा हुन्छ, स्याहार विधा हुन्छ। एउटा चाहिँ सुत्केरी विधा हुन्छ। हेर्नुहोस् है, सुत्केरी हेर्नुहोस् है, यसमा चाहिँ पाउने कसरी भन्दा अलिकति यहाँ दुईटा जस्तो लाग्यो त्यो होइन। सुत्केरी भनौँ भने महिलाले पाउँछन्, पुरुषले पाउँछन्, पुरुष बच्चा पाउने भए पो पाउने होइन, पाउँदैनन्। सुत्केरी भनौँ भने महिलाले, यो सुत्केरी स्याहार विधा हुन्छ नि, प्रसुति स्याहार विधा अथवा सुत्केरी विधा हुन्छ नि, त्यो कसले पाउँछ? यो पुरुषले पाउँछन्। हो, त्यही भएर कतिवटा 9वटा छन्, पाउने कतिवटा 8वटा हो कि। कुरा बुझ्नुभयो होला सायद है। विधा कति प्रकारको भनौँ भने 9 प्रकारको। फेरि पाउने विधा भनौँ भने, पाउने विधा भनौँ भने चाहिँ कतिवटा 8वटा। कसरी सम्झिने भन्दा सुत्केरी हुने सुत्केरी विधा महिलाले पाउँछन्, सुत्केरी स्याहार अथवा प्रसुति स्याहार विधा चाहिँ पुरुषले पाउँछन् है। 12, श्रेष्ठ पाठशालाको पहिलो सुपरिवेक्षक को हुन्? पण्डित लोकराज, पण्डित रत्नराज उपाध्याय, पण्डित नारायण प्रसाद आचार्य, पण्डित हेमराज पाण्डे। श्रेष्ठ पाठशालाको पहिलो सुपरिवेक्षक, श्रेष्ठ पाठशालाको पहिलो सुपरिवेक्षक पण्डित हेमराज पाण्डे है। नेपाली हेडमास्टर पनि यिनै हुन् है। श्रेष्ठ पाठशालाको पहिलो सुपरिवेक्षक, श्रेष्ठ पाठशालाको पहिलो सुपरिवेक्षक को रहेछन् भन्दा हेमराज, पण्डित हेमराज पाण्डे, पण्डित हेमराज पाण्डे सम्झिनु होला, पण्डित हेमराज पाण्डे है, पण्डित हेमराज पाण्डे। हामी अर्को प्रश्नमा आइसकेका छौँ। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? November 14, September 20, March 19, sorry March 9, November 20। अन्तर्राष्ट्रिय बाल दिवस, अन्तर्राष्ट्रिय बाल दिवस र नेपालमा बाल दिवस मनाइन्छ। नेपालमा चाहिँ भदौ 29 गते मनाइन्छ है। भदौ 29 गते सम्झिनुहोस् त, भदौ 29 गते नेपालमा बाल दिवस मनाइन्छ, त्यो पनि जान्नुपर्छ कि। नेपालमा बाल दिवस कहिले मनाइन्छ? भदौ 29 गते, भदौ 29 गते। अन्तर्राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? 13 को क ख ग घ भनेर कमेन्ट गर्नुहोस्। नोभेम्बर 20, नोभेम्बर 20। तपाईँहरू बाल दिवस हुनुहुन्छ? नो, हुनुहुन्न, नो। कति वर्षबाट हुनुहुन्न? नो, नो भनेको नोभेम्बर, नो 20, नो 20। तपाईँहरू बालबालिका हुनुहुन्छ र हुनुहुन्न? नो, नो भन्ने सम्झिनु है, नो भन्ने सम्झिनु। तपाईँ बालबालिका हुनुहुन्छ? हुनुहुन्न, नो सम्झिनुहोस्, नो 20 है। प्रश्न नम्बर 14, समाजमा महिला र पुरुषको समान अस्तित्व, समान पहिचान, प्रतिनिधित्व, नीति, कानुन र व्यवहारमा समेत समानता हुनु, त्यसैगरी स्रोत साधनमाथि समान पहुँच र नियन्त्रण, अधिकार, अवसर र जिम्मेवारी र निर्णय प्रक्रियामा समेत समानता भएको अवस्था हो। लैङ्गिक समानता, प्राथमिक समानता, लैङ्गिक समानता अथवा लैङ्गिक समता, अथवा हेर्नुहोस् है, लैङ्गिक समता हो यो, लैङ्गिक समानता हो, सकारात्मक समानता। कमेन्ट गरिदिनु त। यो सम्झिनुहोस् लैङ्गिक समानता, तर यो सम्झिनुहोस् समता भनेको चाहिँ हेर्नुहोस् है, समानता भनेको त बराबरी भइहाल्यो। समता भन्यो भने होचो मान्छेलाई, यहाँ दुईजना मान्छे छन् है, यो के बुझ्नु भन्दा एउटा यहाँबाट फुटबल गेम हेर्दैछन् यो पर्खालबाट है, पर्खालबाट होचो मान्छेलाई एकदमै ठुलो यो बक्स राखिदिने, तर अग्लो मान्छेले के गर्छ, बक्स नराखिकन हेर्छ, बक्स नराखिकन हेर्छ उसले मजासँग। हो, यो के हो? समता हो है, समता, समता।
यो के छ? समता हो। समानता भनौँ है, यो पर्खालमा जत्रो छ हेरे हेरोस् नहेरे नहेरोस्, तर समता भन्यो भने यो होचोलाई अग्लो बनाइदिने, त्यसलाई चाहिँ ब्यालेन्समा ल्याइदिने के, होचोलाई अग्लो बनाइदिने अनि दुइटैले हेरोस् है भन्ने समता हो है। समानता भनौँ भने ए यो होचो छ, यसले होचोले हेरे हेरोस् नहेरे नहेरोस् है, होचोले हेरे हेरोस् नहेरोस्, तर अग्लोले चाहिँ के गरिरहेछ? हेरिरहेको छ। अग्लोले के गरिरहेको छ? हेरिरहेको छ। त्यो ग्याम पर्खालभन्दा उतापट्टिबाट मजासँग हेरिरहेको छ। यसले हेरे हेर्न पाएन फुच्चेले, किन भन्दा यो होचो छ। तर यो समता भयो, यो समानता भयो है। यो लैङ्गिक समानता बराबरी के जे जे होस् यो सबै भयो। समाजमा महिला र पुरुषको समान अस्तित्व, समान पहिचान, प्रतिनिधित्व, नीति कानुन व्यवहार समेत समानता हुने, समानता हुने बित्तिकै समानता है, सजिलो छ। प्रश्न नम्बर 15, साइकोलोजी शब्द कुन भाषाबाट आएको हो? Italy, Greek, Latin, French. Psychology शब्द ग्रिकबाट आएको हो। साइकोलोजी सबै प्रायः ल्याटिन हुन्छ, तर यो साइकोलोजी चाहिँ केबाट? ग्रिकबाट आएको हो। सम्झिनु है, साइकोलोजी केबाट रहेछ? ग्रिकबाट आएको रहेछ। प्रश्न नम्बर 15, मनोविज्ञान भनेको व्यवहारको विज्ञान हो। यो भनेको कसको हो? Watson, Dougal, Skinner, Pillsbury. यसको सही जवाब हो वाट्सन। व्यवहारको विज्ञान हो। व्यवहारको विज्ञान भन्ने चाहिँ को रहेछन्? वाट्सन भन्ने छन्। सन भनेको छोरा, वाट्सन है। व्यवहारको विज्ञान भन्ने को रहेछन्? वाट्सन, सम्झिनु होला है। व्यवहारको विज्ञान भन्ने को रहेछन्? वाट्सन। व्यवहारको विज्ञान भन्ने बित्तिकै को रहेछन्? वाट्सन। प्रश्न नम्बर 17, मानव वृद्धिको अवधारणा कुन विशेषता असम्बन्धित छ? मानव वृद्धिको अवधारणामा कुन विशेषता असम्बन्धित छ? परिपक्वता र सिकाइ दुवैसँग सम्बन्धित छ। नापेर जोखेर मापन गर्न सकिन्छ। निश्चित समयपछि रोकिन्छ। वृद्धि विकासको पूर्वाधार हो। 17 को क ख ग घ भनेर कमेन्ट गरिदिनु त। कुन असम्बन्धित छ भन्दा परिपक्वता र सिकाइ दुवैसँग सम्बन्धित छ। परिपक्वता र सिकाइसँग सम्बन्धित छ। वृद्धि भनेको सिकाइसँग सम्बन्धित हुँदैन है, परिपक्वतासँग त बरु सम्बन्धित हुन्छ तर सिकाइसँग सम्बन्धित हुँदैन। 18, विद्यालयको शिक्षण सिकाइ क्रियाकलाप प्रक्रियालाई व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्न गरिने योजनालाई के भनिन्छ? व्यवहारिक योजना, प्रारम्भिक योजना, शैक्षणिक योजना, शैक्षिक योजना। विद्यालयको शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित र प्रभावकारी ढङ्गले सञ्चालन गर्न गरिने योजनालाई के भनिन्छ? यसको सही जवाफ हो शैक्षणिक योजना। शैक्षणिक योजना। प्रश्न नम्बर 19, शैक्षणिक योजनाको उदाहरणमा कुन गलत छ? एकाइ योजना, वार्षिक कार्य योजना, दैनिक कार्यतालिका, आवधिक योजना। म अलिकति असन्चो भएको कारणले साउन्डमा अस्पष्ट आएको छ होला है, तपाईहरुले मिलाएर बुझिदिनु होला। सबैलाई थाहा छ 19 को आवधिक योजना है। आवधिक योजनामा चाहिँ शैक्षणिक योजना उदाहरणमा पर्दैन। यो आवधिक योजना चाहिँ शैक्षणिक योजनाको उदाहरणमा पर्दैन है। 20 मा छ, विद्यालय सुधार योजनाको कार्यान्वयन स्थल कुन हो? स्थानीय तह, समुदाय, वडा, विद्यालय। विद्यालय सुधार योजनाको कार्यान्वयन स्थल कुन हो? यसको सही जवाफ हो विद्यालय। विद्यालय सुधार योजनालाई चाहिँ बनाउने हो कि सुधार गर्ने हो? स्थल भनेर कार्यान्वयन गर्ने, काम गर्ने स्थल कहाँ रहेछ? त्यही विद्यालयमा हो। विद्यालय सुधार योजना बनाउने, पालिकामा गएर काम गर्ने त होइन, विद्यालय सुधार योजना बनाउने अनि फेरि समुदायमा गएर काम गर्ने त होइन है। त्यही भएर कहाँ काम गर्ने भन्दा विद्यालयमै काम गर्ने है। कहाँ काम गर्ने भन्दा विद्यालयमै गएर काम गर्ने। प्रश्न नम्बर 21, शिक्षा महाविद्यालय कुन आयोगको सिफारिसमा खोलिएको? यो शिक्षा महाविद्यालय कुन आयोगको सिफारिसमा खोलिएको रहेछ? राष्ट्रिय शिक्षा पद्धति योजना 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, राष्ट्रिय शिक्षा आयोग 2011, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2055। 21 को सही आन्सर ग, राष्ट्रिय शिक्षा आयोग 2011। भनेपछि शिक्षा महाविद्यालय यो 11बाट सुरु भएको रहेछ, राष्ट्रिय शिक्षा आयोगबाट है। राष्ट्रिय शिक्षा आयोगबाट शिक्षा महाविद्यालय चाहिँ खोलिएको रहेछ यसको सिफारिसमा। कसको सिफारिसमा भन्दा राष्ट्रिय शिक्षा आयोगको सिफारिसमा। प्रश्न नम्बर 22, अङ्ग्रेजी भाषा तालिम केन्द्रको स्थापना कुन दात्री निकायको सहयोगमा स्थापना गरिएको हो? ब्रिटिस काउन्सिल, जाइका, विश्व बैंक, एसियाली विकास बैंक। अङ्ग्रेजी भाषा तालिम केन्द्रको स्थापना। 22 को क ख ग घ कुन कमेन्ट गरिदिनु। सबै साथीहरूले भिडियोलाई लाइकै गरिदिनु भएको छैन, कृपया लाइक गरिदिनु होला। हामी प्रत्येक बेलुका 8 बजे लाइभ क्लास सञ्चालन गर्छौँ, तपाईँ लाइभमा जोडिनु होला। अङ्ग्रेजी भनेपछि अङ्ग्रेजी भाषा तालिम केन्द्र, ए अबाट अङ्ग्रेजी आउँछ, ए आउँछ, बीबाट ब्रिटिस काउन्सिल सम्झिनु है, विश्व बैंक होइन फेरि ब्रिटिस काउन्सिल। ब्रिटिसमा धेरै इङ्ग्लिस बोल्छन् नि, त्यही भएर सम्झिनुहोस्। बैंकमा बोल्छन् र बोल्दैनन् सम्झिने आइडिया है। ब्रिटिस काउन्सिलमा अङ्ग्रेजी भाषा तालिम केन्द्रको स्थापना गर्न कसले सहयोग गर्यो भन्दा ब्रिटिस काउन्सिलले। अङ्ग्रेजी बोल्न सिकाउने ब्रिटिस काउन्सिल सम्झिने है, तालिम दिने। 23, शिक्षकलाई तालिमका लागि अनिवार्य गर्ने प्रावधान कसले ल्याएको हो? राष्ट्रिय शिक्षा पद्धति 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, राष्ट्रिय शिक्षा आयोग 2011, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। यसको सही जवाफ हो, यो त सबैलाई थाहा छ, 28। हो, 28 वर्षमा शिक्षकमा थाहै भइन्छ, त्यसपछि बल्ल कसले के गर्छ भन्दा तालिम अनिवार्य। 28 वर्षमा तालिम अनिवार्य सम्झिनु है, 28मा तालिम अनिवार्य, 28मा तालिम अनिवार्य। 24, गुणस्तरीय शिक्षाको मुख्य तत्त्व कुन हो? गुणस्तरीय नेतृत्व, गुणस्तरीय सिकारु, गुणस्तरीय शिक्षक, माथिका सबै। 24 को क ख ग घ कमेन्ट गरिदिनु त। गुणस्तरीय शिक्षाको मुख्य तत्त्व भनेको चाहिँ माथिका सबै है, माथिका सबै। प्रश्न नम्बर 25, शिक्षकको दुई पटक भन्दा बढी तलब वृद्धि रोका गर्ने हक कसलाई छ? शिक्षकको दुई पटक भन्दा बढी तलब वृद्धि रोका गर्ने हक इकाइ ए होइन है, इकाइ प्रमुख, प्रधानाध्यापक, सम्बन्धित निर्देशक, व्यवस्थापन समिति। 25 को क ख ग घ कुन कमेन्ट गरिदिनु त। व्यवस्थापन समितिले चाहिँ दुई पटक भन्दा बढी तलब वृद्धि रोका गरिदिनु भयो। दुई पटक भन्दा बढी तलब वृद्धि रोका गरिदिने, तलब वृद्धि रोका गरिदिने व्यवस्थापन समिति। शैक्षिक सुशासनको उदाहरणमा कुन गलत छ? हेल्प डेस्कको निर्माण, प्राविधियुक्त कक्षाकोठा, अप्राविधिक शिक्षा, नियमसङ्गत काम कारबाही। शैक्षिक सुशासनको उदाहरणमा कुन गलत?
हेल्प डेस्कको निर्माण, प्राविधिक युक्त कक्षा कोठा, अप्राविधिक शिक्षा। यसको सही जवाफ हो अप्राविधिक शिक्षा। प्रश्न नम्बर 27, नागरिक वडापत्रको अवधारणा कुन देशबाट आएको हो? चीन, बेलायत, अमेरिका, फ्रान्स। नागरिक वडापत्र भनेको थाहा छ कि छैन तपाईँहरूलाई? कमेन्ट गरिदिनु त। नागरिक वडापत्र भनेको कस्तो भन्दा तपाईँको वडापालिका होइन गाउँपालिका नगरपालिका वडा कार्यालयमा जानुभयो भने त्यहाँ नागरिक वडापत्र भनेर लेखेको हुन्छ के, नागरिक वडापत्र। त्यसमा चाहिँ कति केसको रेट कति हो होइन, जस्तै मेडिकलमा हस्पिटलमा जानुभयो नागरिक वडापत्र भनेर लेखेको हुन्छ होइन, भिडियो एक्सरे गरेको चाहिँ कति रुपियाँ भनेर सबै लेखेको हुन्छ नि हो त्यो है। यसको सही जवाफ हो बेलायत। नागरिक वडापत्र बेलायतबाट सुरु भएको थियो। नागरिक वडा, वडा भन्दा बित्तिकै वडा बेला भन्ने सम्झिनु है, बेला, बेलायत। 28, द्वन्द्वको चरम अवस्था तलका मध्ये कुन हो? आपद, अत्यास, अप्ठ्यारो, सङ्कट। सङ्कट। द्वन्द्वको चरम अवस्था है, द्वन्द्वको चरम अवस्था सङ्कट, द्वन्द्वको चरम अवस्था सङ्कट। विद्यालय अभिलेख राख्ने मुख्य जिम्मेवारी कसको हो? प्रधानाध्यापक, विद्यालयमा लेखा हेर्ने कर्मचारी, विद्यालय व्यवस्थापन समिति, क र ख दुवै। क र ख दुवै। 30, शैक्षिक व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? प्रक्रियागत अवधारणा, जनशक्तिगत अवधारणा, रणनीति अवधारणा, पद्धतिगत अवधारणा। 30 को क ख ग कमेन्ट गर्नु त। रणनीति अवधारणा, रणनीतिक अवधारणा। 31, कक्षाकोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? सेतोपाटीको राखाइ, सेतोपाटीको राखाइ, पाठ्ययोजना, फर्निचरको व्यवस्थापन, बसाइ व्यवस्था। कक्षाकोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? सेतोपाटीको राखाइ, पाठ्ययोजना, फर्निचरको व्यवस्थापन, बसाइ व्यवस्थापन। पाठ्ययोजना, पाठ्ययोजना चाहिँ पर्दैन। सजिलो छ है, म सजिलो भन्दिनँ। प्रश्न नम्बर 32, शिक्षण क्रियाकलापमा मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने शिक्षक के हुन्? सहजकर्ता, सहयोगी, सञ्चालनकर्ता, मुख्य व्यक्तित्व। शिक्षक जहिले पनि सहजकर्ता हो है। शिक्षकलाई भनेको सहज भूमिका निर्वाह गरिदिने, पढाउने भन्दैन कि उनीलाई जतिमा अट्किन्छन् त्यहाँ चाहिँ सहयोग गरिदिने, सहजकर्ता गरिदिने है। 33, कक्षाकोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत तलका मध्ये कुन पर्दछ? योजना निर्माण, समय व्यवस्थापन, मनोरञ्जन व्यवस्थापन, अतिरिक्त क्रियाकलाप। सिकाइ वातावरण सङ्गठन अन्तर्गत तलका मध्ये चाहिँ कुन पर्दो रहेछ? समय व्यवस्थापन। कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत समय व्यवस्थापन चाहिँ पर्छ भनेर सम्झिनु होला है। प्रश्न नम्बर 34, कक्षा 12 का लागि कुन शिक्षण सङ्गठन उपयुक्त मानिन्छ? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, मिश्रित शिक्षण। यो त सजिलो भइहाल्यो, विषय शिक्षण।
है। जति कक्षा माथि भयो उति विषय शिक्षण चाहिन्छ, किन भन्दा विषय विशेषज्ञले चाहिँ पढाउनु पर्छ भन्ने कुरा हो। 35, वार्षिक कार्यतालिकामा के कुरा उल्लेख गरिएको हुँदैन? विद्यालयमा दिइने स्थानीय बिदा, अतिरिक्त क्रियाकलाप, आकस्मिक बैठक, परीक्षा तथा नतिजा प्रकाशन। आकस्मिक बैठक, आकस्मिक बैठक चाहिँ वार्षिक कार्यतालिकामा उल्लेख गरिएको हुँदैन है। कति बेला बैठक पर्छ त किन उल्लेख गर्ने भन्ने कुरा हो त, सजिलो छ त्यो त। विद्यालयमा के पढाउने भनी तयार पारेको विषयवस्तु पाठ्यक्रमको कुन अवधारणासँग मेल खान्छ? सङ्कुचित, व्यापक, वृहत, व्यावहारिक। यो सङ्कुचित, के पढाउने कति पढाउने हैन, विद्यालय विद्यार्थीहरूलाई चाहिँ कक्षा कोठामा थुनेर पढाउने भनेको सबै सङ्कुचित अर्थ है। प्रश्न नम्बर 37, एकीकृत पाठ्यक्रमको निर्माण कुन कुन पक्षमा आधारित रहेर विकास गरिन्छ? अन्तर्विषयक मात्र, बहुविषयक मात्र, एकलपथीय, अन्तर्विषयक र बहुविषयक दुवै। एकीकृत पाठ्यक्रम भनेको एक दिनमा लागू हुन्छ। एकलपठीय भनेको चाहिँ 9 र 12 हो है, 9 देखि 12 हो, 9 देखि 12 मा एकलपथीय छ अहिले। सो सही जवाफ हो घ, अन्तर्विषयक र बहुविषयक दुवै। 38, विषय ढाँचा पाठ्यक्रमले कुन पक्षमा जोड दिन्छ? विशेष शिक्षा, सिप तथा क्षमता विकास, समस्या समाधान, विषयवस्तु माथि। 38को क ख ग घ भनेर कमेन्ट गर्नुहोस् कि 38को क ख ग घ भनेर कमेन्ट नगर्नुहोस् कि 38को नि लेख्नै पर्छ। हो, विषयवस्तुमाथि, विषय ढाँचाले विषयवस्तुमाथि चाहिँ एकदम जोड दिन्छ। विषय ढाँचा पाठ्यक्रमले विषयवस्तुमाथि चाहिँ जोड दिन्छ। 39, समूह तत्त्वको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Thurstone, Dewey, Thorndike, Herbart। समूह तत्त्वको सिद्धान्त, समूह तत्त्वको समूह थर्स्टोन, STON stone, समूह, समूहमा ढुङ्गा हान्ने सम्झेन है। शिक्षा पद्धतिको क्रम कुन सही छ? उत्पादन लगानी प्रतिफल, योजना लगानी प्रतिफल, लगानी प्रक्रिया प्रतिफल, प्रक्रिया लगानी प्रतिफल। शिक्षा प्रक्रियाको कुन क्रम सही छ? एकदम इम्पोर्टेन्ट है। पहिला लगानी गर्नै पर्यो है। लगानी नगर्दासम्म हामीले प्रतिफल पाउँदै भने लास्टमा प्रतिफल भइहाल्यो। बिचमा चाहिँ प्रक्रिया भयो कि मजासँग प्रक्रिया, लगानी प्रक्रिया प्रतिफल। वाद विवाद विधिका प्रतिपादक को हुन्? प्लेटो र अरस्तु, अरस्तु र सुकरात, डिवे र फ्रोबेल, प्लेटो र सुकरात। यसको सही जवाब अरस्तु र सुकरात। वाद विवाद भनेको चाहिँ रातिमा गरिन्छ, रात सुकरात। अरस्तु भन्ने केटी र म रातिमा चाहिँ के गर्छौँ? अरस्तु केटी र म रातमा चाहिँ के गर्छौँ? विवाद गर्छौँ। 42, नेतृत्व सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो? स्थलगत भ्रमण विधि, समस्या समाधान विधि, प्रवचन विधि, छलफल विधि। नेतृत्व सिप विकासमा सहयोग गर्ने है, नेतृत्व सिप विकासमा सहयोग गर्ने छलफल विधि। छलफल गरिसकेपछि नेतृत्व गर्न चाहिँ एकदम सक्छ है त्यो मान्छेले भन्ने कुरा हो कि।
छलफल गरिसकेपछि नेतृत्व विकास चाहिँ हुन्छ। 43, शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? गृहकार्य, पाठ्यक्रम, मूल्याङ्कन, पाठ्ययोजना। यसको सही जवाफ हो पाठ्यक्रम। मूल आधार भनेको पाठ्यक्रम हेरेर सबै गराउने हो नि त। 44, शिक्षक निर्मित परीक्षा तलका मध्ये कुन होइन? मौखिक परीक्षा, स्तरीकृत परीक्षा, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा। स्तरीकृत परीक्षा चाहिँ शिक्षकले बनाउँदैन। यो कसले बनाउँछ भन्दा विषय विशेषज्ञले बनाउँछ। विषय विशेषज्ञले बनाउँछ। विषय विशेषज्ञले बनाउँछ। 45, कसले आफ्नो मूल्याङ्कन आफैले गर्नुलाई, कसैले आफ्नो मूल्याङ्कन आफैले गर्नुलाई के भनिन्छ? बाह्य मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन, स्वमूल्याङ्कन, विशेष मूल्याङ्कन। यो सबैलाई थाहा छ है। 45 को क ख ग कुन हो मिल्छ भन्नु त? यसको सही जवाफ हो ग, स्वमूल्याङ्कन। 46, तलको मध्ये कुन अनुसन्धानका लागि सङ्कलन गरिने तथ्याङ्कको प्राथमिक स्रोत अन्तर्गत पर्दछ? प्रश्नावली, पत्रपत्रिका, अभिलेख, प्रकाशित प्रतिवेदन। यसको सही जवाफ हो प्रश्नावली। प्रश्नावली चाहिँ प्राथमिक स्रोत हो, तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत जान्नै पर्छ है। तथ्याङ्कको प्राथमिक स्रोत के रहेछ? पत्रपत्रिका, प्रश्नावली, प्रश्नावली, सरी है, प्रश्नावली। तथ्याङ्कको प्राथमिक स्रोत प्रश्नावली। लेटर ग्रेडिङका लागि पठन पाठनको कति अवधिलाई एक पाठ्य घण्टा मानिन्छ? 28, र सजिलो छ, 32 33, 32 है। एक 32, एक पाठ्य घण्टा बराबर 32 के हुन्छ? कार्य घण्टा हुन्छ है, कार्य घण्टा, कार्य घण्टा। 48, बाल अधिकार महासन्धि संयुक्त राष्ट्रसङ्घीय महासन्धि 1989 नेपालले कहिले अनुमोदन गरेको हो? 1990, 1991, 1989, 1994। यसको सही जवाब एक वर्षपछि 1990 है। बाल अधिकार महासन्धि संयुक्त राष्ट्रसङ्घीय महासन्धि नेपालले 1990 मा चाहिँ अनुमोदन गरेको थियो। 49, शिक्षण सिकाइलाई प्रभावकारी तथा रोचक बनाउन तलका मध्ये कुनले प्रमुख भूमिका निर्वाह गर्दछ? पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, शैक्षिक सामग्री। सजिलो भयो है, सही हो, शैक्षिक सामग्री। प्रश्न नम्बर 50, शिक्षकको बढुवाको अन्तिम चरण कुन निकायले गर्दछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास निर्देशालय, शिक्षक सेवा आयोग, स्थानीय तह। सही हो, बढुवाको अन्तिम निर्णय चाहिँ कसले गर्छ? शिक्षक सेवाले गर्छ। बढुवाको लागि सिफारिस गर्ने है, सबै कसले गर्छ? शिक्षक सेवाले गर्छ। अन्तिम समय हेर्ने साथीहरू को को हुनुहुन्छ? आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है? तपाईँ नियमित 8 बजे चाहिँ हाम्रो क्लासमा जोडिनु होला। म एकदमै बिरामी भएको कारणले थोरै समस्या आएको हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी छु भन्दै आजको सेसनबाट म सीताराम शर्मालाई विशेष आभार प्रकट गर्दै म ऋषि सापकोटा पनि बिदा हुन्छु। नमस्कार।